www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
पूजाजी, फिल्मी कुरा टिममा यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
के छ नयाँ नौलो खबर?
नयाँ नौलो खबर राम्रो छ, ठिकै छ, चलिरहेछ।
अनि सुटिङ कहाँ पुग्यो? म यस्तो गीत गाउँछु होइन, गीत गाउँदै हुनुहुन्छ नि पलसँग?
हजुर हजुर, अँ गाउँदैछु।
पलसँग गीत गाउँदै हुनुहुन्छ होइन त?
हजुर, पलसँगै गाउँदैछु।
कस्तो हुँदैछ एक्सपिरियन्स?
एक्सपिरियन्स पलसँग फर्स्ट टाइम क्यामेरा फेस र रमाइलो एउटा टिमसँग काम गर्दा एकदम रमाइलो भयो। एज अब म फेरि डबल काम गरिरहेको थिएँ होइन, एज अ प्रड्युसर पनि थिएँ भने होइन, एज अ एक्टर पनि थिएँ र दुवैलाई ह्यान्डल गर्दाखेरि सजिलै र रमाइलो नै भयो।
लगानी कति पुग्यो त तपाईँको पनि लगानी?
वान ओभर भयो।
र
हजुर, किनभने यस्तो हुन्छ कि लभ स्टोरी मुभीमा त्यो हरेक हिसाबमा हेर्दाखेरि ब्युटिनेसको लागि नै हामीले खर्च गर्नुपर्ने हुन्छ भन्ने भयो।
अब सुटिङ कति पर्सेन्ट सकियो, कहाँ कहाँ सुटिङ भयो बताइदिनु न।
80% सक्यो, 80% सक्यो भयो, चाहिँदैन। के भएको यो? त्यही बस न,
गइरहेछ कि
म खान्छु त, राखी भइहाल्यो, फाल्नु भइहाल्यो।
कति बिजी भएको होला कि त्यत्रो समयपछि भेट हुँदाखेरि पनि।
ल भन, ल बस न त, म सकिहालेँ। ल 5 मिनट पनि होइन, 2 मिनट।
पूजा चाहिँ अब नामअनुसारको कतिको कलाकारितामा आफ्नो पेसालाई पूजाको रूपमा लिएर काम गर्दै हुनुहुन्छ त?
म खास मेरो नामै मलाई गलत लाग्छ क्या, म आफै पनि पूजा भन्दा पनि म भगवान्लाई चाहिँ विश्वास गर्छु होइन, तर पूजा गरेर गइहाल्ने, त्यस्तो मन्दिरमा गएर केही मागिहाल्ने भन्ने चाहिँ मेरो बानी छैन। विश्वास मेन कुरा आफ्नो काम, हार्डवर्किङलाई चाहिँ मैले विश्वास गर्छु। जब तिमीले हार्डवर्किङ गऱ्यो भने तिम्रो काम यतिकै राम्रो हुन्छ जस्तो लाग्छ। मन्दिरमा गएर पूजा गरेर मात्रै केही हुन्छ जस्तो लाग्दैन, त्यही भएर म आफ्नो काममा विश्वास गर्छु।
अब सुटिङ सकिने लागेको छ, यो अवधिमा काम गरिरहँदाखेरि प्रेम गीतमा तपाईँको जुन नाम जोडियो, जुन एउटा फिल्मले चर्चा पायो, सफलता पायो नि, प्रेम गीतमा खेलेको पूजाले गरेको फिल्म केही न केही राम्रै हुन्छ, त्यो अपेक्षा पनि छ।
हजुर।
हुन त कम्पेयर मैले गर्नु भन्न खोजेको होइन, प्रेम गीतभन्दा केही स्तरीय छ, सुधारात्मक पक्षहरू केही छन्।
अब होइन, यसो प्रेमगीत पनि अब हाम्रै टिमले बनाएको हौँ भनेपछि अभियसली म यस्तो गीत गाउँछुमा प्लस त्यो बेला गरेको चिजहरू त अब मेन डाइरेक्टर त सेमै हो। प्रेमगीत जसले बनाउनु भएको त्यो उहाँ नै हो, म यस्तो गीत गाउँछु सुदर्शन थापाज्यू होइन। अभियसली केही चेन्जेस त भइहाल्छ होइन, र राम्रो पनि थप हुन्छ।
लगानी किन गर्नु भएको तपाईँले?
यस्तो हो, अब प्रोजेक्ट हुँदै गयो, बिचमा मलाई हरेक चिज मन पर्न थाल्यो, गीत सङ्गीतदेखि लिएर फिल्म पनि यति राम्रो भयो। अनि मैले why not म पनि ट्राई गर्छु, किनभने फर्स्टमा त डाइरेक्टली एज अ प्रड्युसर भन्दा पनि एउटा सपोर्टिभ भएर काम गर्दा राम्रो हुन्छ भनेर चाहिँ अनि मैले त्यो नै गरेको।
अब टाइटल गीत कस्तो बन्छ भन्ने पनि छ के, किनकि प्रेम गीतको त्यो गीतले गर्दा पनि चर्चा भएको थियो। म यस्तो गीत गाउँछुको गीत कस्तो छ तपाईँले सुन्नु पनि भयो होला।
हजुर, म यस्तो गीत गाउँछुको मेन टाइटल सङ चाहिँ एकदमै राम्रो बनेको छ, जसले पनि सुन्नु हुँदाखेरि जसले पनि मन पराइदिनु भएको छ। यो चाहिँ कसो भने स्याड भर्जनमा छ, अलिकति त भनिदिइहालेँ मैले होइन, स्याड भर्जनमा छ, राम्रो छ।
अब सुदर्शन थापासँग यहाँको नाम पनि बेला बखत जोडिरहेको म पाउँछु। यो फिल्ममा होइन निर्माताको रूपमा दुईजनाले काम गर्नुभएको छ, तपाईँ अभिनेत्री, उहाँ निर्देशक। के छ प्रेम सम्बन्ध पनि छ भन्ने गाईबीच चल्नमा आउँछ, तपाईँले यसलाई खुलस्त बताउनु न।
होइन, यसो प्रेम सम्बन्ध त घरि एउटासँग आउँछ हेर्नु, घरि एउटा मैले गाली खाइसकेँ यो पूजा शर्मा कसको चाहिँ हो खाइ भनेर होइन। त्यही भएर प्रेम सम्बन्ध जब मेरो विवाह हुन्छ त्यो दिन चाहिँ बल्ल फाइनली मेरो यो भनेर, अब कोही कोही यहीँ हुनसक्छ होइन, कोही कतै हुनसक्छ, त्यसो भन्न मिल्दैन।
अहिले प्रेममा हुनुहुन्छ कि हुनुहुन्न त?
अहिले प्रेममा भन्दा नि काममै मेरो प्रेम हो र काम चाहिँ मेरो अहिलेको मेरो बोयफ्रेन्ड भनेको म यस्तो गीत गाउँछु।
जे सुदर्शनसँग नाम जोडेको त्यो बकवास हो।
होइन होइन, बकवास भन्दा पनि हामी एज अ गुड फ्रेन्ड हो, त्यो नै हो।
अब तपाईँको फ्यामिली पृष्ठभूमि हेर्दा तपाईँ डक्टरको छोरी होइन?
हजुर,
डक्टरको छोरी यो लाइनमा आउँदाखेरि डाक्टर साहबले के भन्नुहुन्छ अहिले?
त्यस्तो हुँदा अहिलेको प्यारेन्ट्सहरूले कसो भने म यो छु भने चाहिँ तैँले यही बन्नुपर्छ भन्ने हुँदैन होइन, त अब सबैको आफ्नो चोइस हुन्छ। मैले फिल्म लाइनमा आउँछु भने मैले सोचेको पनि थिएन, सबै भगवान्ले नै हो डोर्याएको बाटो।
यो फिल्ममा कतिको सन्तुष्ट हुनुहुन्छ त? किनकि तपाईँ एकदमै हुनुहुन्छ, के के कुरा प्राप्त गरे जस्तो लाग्यो यो अवधिमा?
एकदमै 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 मेरो निखारता आएको छ। मैले अब धेरै कुरामा ध्यान दिइरहेको छु होइन। मैले पहिला चाहिँ ल्याङफ्याङ भएर काम गर्थेँ भने अहिले म आफूले काम गर्दा आफूलाई नै पहिला सुरु मजाले एउटा हुन्छ नि, पहिला सेटमा जानुभन्दा अगाडि आफूलाई प्र्याक्टिसमा सबै थोक गरेर अनि बल्ल जान्छु। धेरै नै चेन्ज आएको छ मलाई भनौँ न।
ड्रेसअप सेन्समा झन् अझ चेन्ज आएको हो पूजा शर्मामा।
होइन, अब ड्रेसअप पहिले पहिला नि यस्तै गर्थेँ होइन र? होइन, यो त मेरो भइ नै रहेको हुन्छ।
आज यो ड्रेसअपमा हुनुहुन्छ, अब यसलाई मैले चैत महिना सकिने लाग्दाखेरि गर्मी सुरुवात भएको मानौँ कि के मानौँ?
गर्मी त सुरुवात भइसकेको छ, गर्मी अति नै छ। मलाई कहिले बाहिर जाउँ भइसक्यो, तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, त्यही भएर मलाई गर्मी भइरहेको छ।
फिल्म चाहिँ कतिको हेर्नुहुन्छ यहाँ?
फिल्म एकदमै हेर्छु।
तपाईँको नजरमा अब 2073 को हामी अन्त्यतिर पनि छौँ, 2072 कस्तो रह्यो जस्तो लाग्यो एउटा नायिकाको हिसाबले?
मेरो त एकदमै कन्ट्रोभर्सी रह्यो र एकदमै कहिलेकाहीँ सम्झिँदा दुःख पनि लाग्छ, कुनै कुनै कुरो चिजमा रमाइलो पनि लाग्छ। मिक्स छ मेरो फिलिङ्सहरू, मिक्स छ भनौँ न।
कस्तो कन्ट्रोभर्सीबाट चाहिँ आफू टाढा रहौँ अथवा बचौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई कन्ट्रोभर्सीमा म नआउने मान्छे कसरी आएँ म आफै पनि सक छु होइन। तब कि अब यस्तो भयो, अब फिल्म सक्सेस भयो, त्यो फिल्ममा नहुँदा चाहिँ मेरो दर्शकले चाहिँ मलाई वरिड गरेको जस्तो फिल पनि भयो। कन्ट्रोभर्सी भन्दा पनि दर्शकको धेरै माया पाएँ र धेरै दर्शकले नै फाइट गरेको बेसी मैले पाएँ, ऊ किन भएन, यो किन भयो हुन्छ नि, यस्तो चिजहरूमा पाएँ। र म एउटा कुरा चाहिँ के फिल भयो भने मलाई धेरै माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
एक्टिङ, डान्स र फाइटमा तपाईँ कुनमा पोख्त छु जस्तो लाग्छ आफैलाई चाहिँ?
म एक्टिङमै
डान्स र एक्सन कमजोरै छ।
एक्सन त मैले सिकेकै छैन होइन, डान्स अब म त्यति साह्रो बबालै गर्ने भन्ने पनि छैन, ठिकै हो,
2074लाई चाहिँ कसरी अगाडि बढाउने योजना छ यहाँको?
एकदम पिसफुल, काहीँ केही नआओस् हे प्रभु भन्ने खालको छु, बरु टक्क काम गर्छु, आफ्नो काममा निस्किन्छु, त्यो दायाँ बायाँ कुरा केही पनि नआओस् भन्ने चाहिँ चाहन्छु।
अब पल शाहसँग नाम जोडेपछि अवश्य पनि कन्ट्रोभर्सी टाइपले न्युज हालेर म यस्तो गीत गाउँछु चल्ने समयमा तपाईँलाई
ए त्यस्तो होइन, त्यो नाम जोडेर चाहिँ
हेडलाइन बनाउने काम होला, त्यसबाट के के भन्नुहुन्छ? मलाई सकभर नबनाइदिए हुन्थ्यो भन्ने कतिको लाग्छ?
ए होइन होइन त्यस्तो त हुँदैन होइन। मेन कुरा काम हो। आज म योसँग जोडेर मेरो फिल्म हिट हुने भनेको त कुरा हुँदैन होइन। सके चाहियो भने त म हिट हिट हिरोको नाम लिँदै जोडिँदै हिँड्थेँ होला, त्यो हुँदैन, त्यस्तो चिजहरू गलत हो।
अनि खास गरिकन गसिप टाइपका न्युज आफैले पढिरहँदाखेरि पोर्टलहरूमा आउँदा कस्तो फिल हुन्छ तपाईँलाई पढिरहँदाखेरि?
फ्रेङ्कली स्पिकिङ म फर्स्ट न्युज आउँदाखेरि म रोएको थिएँ घरमा धेरै नै होइन, एकदमै रोएर म मर्छु नै जस्तो खालको मेरो प्लान पनि भइसक्यो, त्यस्तो खालको थिएँ, किन म एकदमै सेन्सिटिभ छु, त्यहाँसम्म भएको थियो कि किनभने मैले त्यो फर्स्ट न्युज जब कि एकदम नराम्रो न्युज लेखेको रहेछ होइन, त्यो कम्पेयर गराएर रहेछ क्या मान्छेसँग होइन, कम्पेयर म भन्दिनँ, कम्पेयर गर्दाखेरि यति चित्त दुख्यो कि किनभने मैले यति मिहिनेत गरेको मान्छे आज यो ठाउँमा आएर मलाई यसरी भन्दाखेरि, तर त्यो चिजले चाहिँ के भने मलाई बलियो बनायो।
मर्नेसम्मको कहिलेको घटना अलिकति स्मरण हेडलाइन याद छ यहाँलाई?
म आज जस्तो सुकै न्युज आउँदा पनि मलाई केही पनि हुँदैन।
तपाईँले आत्महत्याकै प्रयास गर्नुभयो
आत्महत्या होइन हौ, एउटा हुन्छ नि थिङमा साला म मरिदिन्छु भन्ने हामी जब बोल्छौँ नि
त हो, तर अब त्यसैबाट आत्महत्याको सुरु हुने हो नि त होइन? त्यतिसम्मको जस केस भयो।
होइन, फेरि आफ्नो फ्यामिलीको पनि माया लाग्थ्यो होइन, सोच्थेँ होइन यस्तो जाबा कुराले के नै हुन्छ र भनेर, त्यो चिजले मैले नै त्यो चिजहरूलाई ह्यान्डल गरेँ।
अहिले चाहिँ पत्रकारहरूसँग राम्रो सम्बन्ध छ।
पत्रकारज्यूहरूले मलाई धेरै सपोर्ट गर्नुभएको थियो, पत्रकारज्यू एकजनाले नै मलाई खुट्टा तान्नु भएको थिएन, अरू सबैले मलाई माया गर्नुभयो।
पत्रकारले किन त्यो गर्यो होला तपाईँलाई? तपाईँको पनि त केही न केही गल्ती भएर गर्यो नि त।
खोइ मेरो केही गल्ती थिएन, ओ प्लिज
यदि गल्ती थिएन भने तपाईँलाई उसले एकपक्षीय रूपमा त्यसरी लेख्न पाउने अधिकार त पत्रकारलाई पनि छैन नि।
होइन, अब छैन, तर त्यो चिजमा धेरै कुरा इस्यु भयो नि त, उहाँसँग डाइरेक्टली कुरा पनि गरेँ मैले, उहाँले होइन मलाई अरूले नै गराउनु लगाएको, अरूले लेखाउनु लगाएको भनेर भनेपछि अनि म चुप लागेको।
अब नयाँ वर्ष 2071 सालमा होइन 1 गतेको प्लान चाहिँ सबैको हुन्छ प्रायः। तपाईँको के प्लान छ? फिल्म तिनवटा लाग्दैछ, तिनवटा फिल्म हेर्ने हो कि अथवा कतै घुम्न जाने हो कि अथवा सुटिङै व्यस्त रहने हो कि के हो?
म होइन, म फिल्म त हेर्न पाउँदिनँ होइन, तर राम्रो राम्रो फिल्म आएको छ भनेर सुनेको छु। म अप्पर मुस्ताङमा हुन्छु, त्यति बेला सुटिङमै हुन्छु, त्यही भएर आएपछि चाहिँ हेर्छु।
तपाईँले गर्न सक्ने क्षमता अनुसारको जुन क्यारेक्टर छ नि, अझै त्यो क्यारेक्टरमा रहेर मलाई यस्तो फिल्म बन्यो भने म पोर्ट्रे गर्थेँ भने तपाईँलाई लाग्यो होला नि त, त्यस्तो फिल्म बनाएको कि छैन?
मलाई एकदमै गुन्डा भएर गुन्डिनी भएर खेल्न मन छ होइन, एउटा नेगेटिभ क्यारेक्टरमा।
खलपात्र भयो।
त्यो चाहिँ अहिले होइन, अहिले किनभने लभर गर्लमै मलाई मन पराउनु भएको छ भने अब त्यसकै अलिकति पछि।
अनि खलपात्र हुने तपाईँको सोच रहेछ, कुन खलनायकबाट प्रभावित हुनुभयो नि?
खलनायक त धेरै हुनुहुन्छ, रेखा दिदी त मेरो फेभरेटै हो होइन, रेखा दिदीसँग त कसैले पनि कम्पेयर गर्न मिल्दैन होइन।
अब डायरीमा रेखा थापा पनि खलपात्र हुनुहुन्छ होइन?
हो त्यो पनि हो एउटा रेखा दिदीको मलाई काम पनि, यो डायरीको ट्रेलर हेर्दा पनि मलाई एकदम मन परेको रेखा दिदीको होइन, छुर्लिङको कुरै नगरौँ होइन, सबैको राम्रो छ, रेखा दिदीको चाहिँ एकदमै राम्रो देखिएको छ।
अनि जीवन के जस्तो लाग्यो यो अवधिसम्म आइपुग्दा? तपाईँको घुलमिल भयो, धेरै सेलिब्रेटीसँग चिनजान पनि भयो होइन? आज डक्टरको छोरी यो लेभलमा आउनु पनि एउटा नयाँ उपलब्धि पनि हो, किनकि तपाईँले केही सेक्टर रोजिया भए तपाईँलाई सीमितले चिन्थ्यो होला, आज धेरैले चिने। कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो जीवनलाई?
लाइफ एउटा स्ट्रगल हो जस्तो लाग्छ होइन, एउटा फिल्म चलाउन कति गाह्रो थियो होइन, त्यसरी गर्दै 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 मैले आज एउटा सक्सेस मुभी दिँदाखेरि पनि अझै पनि मैले च्यालेन्जिङ छ हेर्नुहोस्, मलाई मै सिक्दा आउँछ भने हे प्रभु यसलाई पनि राम्रो गरिदियो भन्ने खालको त्यो मलाई चाहिँ हरेक दिन स्ट्रगलै स्ट्रगल भइरहेको छ क्या। सपोज अब त्यो सक्सेस मुभीको पार्ट 2 3 खेला भए म सायद म यसरी हुन्छ नि एउटा स्ट्रङ हुँदैन थियो होला। आज यो फिल्मलाई मैले जिताउनुपर्छ, जसरी पनि राम्रो गराउनुपर्छ भन्ने त्यसलाई लडिनै रहेको छु होइन। हरेक चिजमा मलाई स्ट्रगलै लाग्छ मलाई लाइफ भनेको चिज।
तपाईँ आबद्ध भएको फिल्ममा सुदर्शन थापा जोडिनुहुन्छ, त्यो बाहेकको फिल्ममा पनि पूजा शर्मालाई लिने एउटा माहौल अझै नबन्या हो कि?
नबनाए होइन, मैले नगरे हो, न अभियसली
अफर आएको किन गर्न चाहनुहुन्न? सुदर्शनसँगै नै जोडिनु पर्छ।
होइन, यस्तो हाम्रो ट्युनिङ मिल्छ र मलाई सजिलो र मेरो इन्भाइरोमेन्ट कम्फर्टेबल लाग्छ मलाई होइन। अब यस्तो भइसक्यो, हामी त कस्तो हुनाले हामी त जिस्किने, हामी त अब एउटा फ्यामिली भइसक्यो होइन। त्यही भएर मलाई त्यस्तो अरूसँग गएर टक्क गर्न म किनभने म एकदमै ओपन छु, मैले बोल्दाखेरि ला कसैलाई चित्त दुख्ला भन्ने डर पनि लाग्छ, अनि त्यही भएर म गइहाल्न नसकेको। अब अझै म धेरै कुराहरू मैले सिकिसकेको छु भने अब फर्दर म यस्तो गीत गाउँछु पछि चाहिँ गर्छु म।
विवाह कहिले गर्नुहुन्छ?
विवाह उपरवालालाई सोध्नुपर्छ।
होइन, त्यो औलो ठडीमा एक वर्षपछि भन्नाले
होइन न, उपरवाला थाहा छैन मलाई।
थाहा छैन। यहाँलाई फिल्मी कुरा टिभीमा समग्र म यस्तो गीत गाउँछु, त्यस पछाडि 2073लाई नै फर्केर हेऱ्यौँ, समग्रमा रमाइलो कुराकानी भयो होला। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम रमाइलो लाग्यो, एकदमै रमाइलो। र फर्स्ट टाइम भन्नुभयो, अहिले मेरो फर्स्ट टाइम जस्तो फिल पनि भएन मलाई, ल एकदम रमाइलो लाग्यो।
के भन्नुहुन्छ हेरिरहनु भएका हाम्रा दर्शकहरूलाई?
हाम्रो फिल्मी कुरा हेरिरहनु भएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। र अब यो असार 30 गते म यस्तो गीत आउँदैछ, प्लिज मलाई माया गरिदिनु होला। हुन त माया गरिरहनु भएको छ, फिल्म हेरेर पनि अझै माया गरिदिनु होला, अझै उत्साह गरिदिनु होला, सपोर्ट गरिदिनु होला। गीत सङ्गीतको पार्ट त अब हामी वैशाखतिर नै हामी रिलिज गर्छौँ होला, त्यतिलाई वेट गरिदिनु होला। म यस्तो गीत गाउँछुको टाइटल सङ कस्तो बनेको छ भनेर सबैलाई एकदमै क्युरियोसिटी होला र राम्रो पनि बनेको छ। र तपाईँलाई म नराम्रो बनाउनु त निराश दिँदै दिन्न, किनभने फर्स्टमा म यस्तो गीत गाउँछु टाइटल सङ एकदमै मन पराइदिनु भएको थियो, मलाई पनि धेरै राम्रो गरिदिनु भएको थियो भने योपालि झन् गर्नुहुन्छ भने मलाई आशा छ। र thank you so much अहिलेसम्मको लागि सपोर्ट गर्न, अब आउने दिनहरूलाई पनि मलाई सपोर्ट गर्नुहुन्छ होला आशा गरेको छु।
Thank you.
Thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।